आयकर ऐन २०५८ लालमोहर र प्रकाशित मिति २०५८ १२ महिना १९ गते, पछिल्लो संशोधन २०८० ३ महिना ३१ गते, परिच्छेद १७ भुक्तानीमा करकट्टी। दफा ८७ रोजगारदाताबाट करकट्टी। प्रत्येक बासिन्दा रोजगारदाताले रोजगारीबाट कुनै कर्मचारी वा कामदारले प्राप्त गरेको आयको गणना गर्दा समावेश गरिने नेपालमा स्रोत भएको कुनै रकम भुक्तानी गर्दा अनुसूची १ बमोजिमको दरले हुने कर कट्टी गर्नुपर्नेछ। उपदफा १ बमोजिम कर कट्टी गर्नुपर्ने रोजगारदाताको दायित्व देहायको कारणले घट्ने वा समाप्त हुने छैन। रोजगारदाताले उल्लिखित भुक्तानीबाट अन्य कुनै रकम कट्टी गर्ने वा रोक्का राख्ने वा घटाउने अधिकार वा कर्तव्य भएकोमा वा अन्य प्रचलित कानून बमोजिम कर्मचारी वा कामदारको रोजगारीबाट भएको आय घटाउन नपाउने भएकोमा। दफा ८८ लगानी प्रतिफल र सेवा शुल्कको भुक्तानी गर्दा कर कट्टी। बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको ब्याज, प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन, बिक्री बोनस, अवकाश भुक्तानी र अन्य कुनै प्रतिफल तथा अवकाश भुक्तानीको रकम भुक्तानी गर्दा कुल भुक्तानी रकमको १५% दरले कर कट्टी गर्नुपर्नेछ, तर देहायको भुक्तानीमा देहायका दरले कर कट्टी गर्नुपर्नेछ। नेपाल सरकारबाट भएको अवकाश भुक्तानी वा स्वीकृत अवकाश कोषबाट भएको योगदानमा आधारित अवकाश भुक्तानीको हकमा दफा ६५ को उपदफा १ को खण्ड ख बमोजिम गणना गरिएको लाभमा ५% दरले, बासिन्दा रोजगार कम्पनीले गैरबासिन्दा व्यक्तिलाई भुक्तानी गरेको कमिसनमा ५% दरले, वायुयानको लिज पट्टा बापतको रकम भुक्तानी गर्दा १०% दरले, मूल्य अभिवृद्धि करमा दर्ता भएको सेवा प्रदायक बासिन्दा व्यक्ति वा मूल्य अभिवृद्धि कर छुटको कारोबार गर्ने बासिन्दा निकायलाई भुक्तानी गरेको सेवा शुल्कमा भुक्तानी रकमको १.५% दरले, बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको भाडा भुक्तानी गरेकोमा १०% दरले, तर मूल्य अभिवृद्धि करमा दर्ता भई सवारी साधन भाडामा दिने व्यवसाय गर्ने व्यक्तिलाई त्यस्तो सवारी साधनको भाडा बापत भुक्तानी गर्ने रकममा १.५% ले कर कट्टी गर्नुपर्नेछ। प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको रकममा कर कट्टी गर्नुपर्ने छैन। सामूहिक लगानी कोष म्युचुअल फण्डबाट प्राकृतिक व्यक्तिलाई वितरण गरिने प्रतिफल रकम भुक्तानीमा ५% दरले, बासिन्दा व्यक्तिले भू उपग्रह, ब्यान्डविड्थ, अप्टिकल फाइबर, दूरसञ्चार सम्बन्धी उपकरण वा विद्युत प्रसारण लाइन प्रयोग गरे बापतको भुक्तानीमा १०% दरले, ढुवानी सेवा बापतको तथा ढुवानी साधन भाडामा दिए बापतको भुक्तानी रकममा २.५% दरले, तर मूल्य अभिवृद्धि करमा दर्ता भई ढुवानी सेवा प्रदान गर्ने वा ढुवानी साधन भाडामा दिने व्यवसाय गर्ने व्यक्तिलाई भुक्तानी गर्ने रकममा १.५% दरले कर कट्टी गर्नुपर्नेछ। बासिन्दा बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले तोकेको क्षेत्रमा लगानी गर्न विदेशी बैंक वा अन्य वित्तीय संस्थाबाट विदेशी मुद्रामा लिएको ऋण बापतको ब्याज भुक्तानी गर्दा १०% दरले, सम्वत २०६२ साल चैत महिनासम्म वित्तीय व्यवस्थापन फाइनान्सियल क्लोजर सम्पन्न हुने २०० मेगावाट भन्दा माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाले विदेशी बैंक वा अन्य विदेशी वित्तीय संस्थाबाट विदेशी मुद्रामा लिएको ऋण बापतको ब्याज भुक्तानी गर्दा ५% दरले, उपभोक्ताले वस्तु तथा सेवा खरिद गर्दा प्रचलित कानून बमोजिम भुक्तानी card, e-money, wallet, mobile banking जस्ता विद्युतीय भुक्तानीका उपकरणबाट भुक्तानी गरे बापत प्रदान गरिने प्रोत्साहन रकममा कर कट्टी गर्नुपर्ने छैन। विदेशी विद्यालय वा विश्वविद्यालयलाई रजिस्ट्रेसन शुल्क, शिक्षण शुल्क तथा परीक्षा शुल्क बापतको रकम भुक्तानी गर्दा भुक्तानी रकमको ५% दरले, बासिन्दा बैंक तथा वित्तीय संस्थाले जीवन बीमा कम्पनीलाई निक्षेप बापत भुक्तानी गरेको ब्याजमा ५% दरले, साहित्यिक लेख वा रचना बापत बासिन्दा व्यक्तिलाई रोयल्टी रकम भुक्तानी गर्दा भुक्तानी रकमको १.५% दरले, बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएको देहायका भुक्तानी गर्दा देहायका दरले कर कट्टी गर्नुपर्नेछ। लाभांश भुक्तानी गरेकोमा भुक्तानी रकमको ५%, लगानी बीमाको लाभ भुक्तानी गर्दा भुक्तानी रकमको ५% वा स्वीकृति नलिएको अवकाश कोषबाट लाभ भुक्तानी गर्दा लाभ रकमको ५% उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बासिन्दा बैंक, वित्तीय संस्था, सहकारी वा ऋणपत्र जारी गर्ने अन्य कुनै निकाय वा प्रचलित कानून बमोजिम स्वीकृत भएका कम्पनीले कुनै प्राकृतिक व्यक्तिलाई निक्षेप, ऋणपत्र, डिभेन्चर तथा सरकारी बन्ड बापत देहाय बमोजिमको ब्याज वा ब्याज बापतको कुनै रकम भुक्तानी दिँदा कुल भुक्तानी रकममा 6% दरले कर कट्टी गर्नुपर्नेछ। नेपालमा स्रोत भएको र व्यवसाय सञ्चालनसँग सम्बन्धित नभएको। उपदफा 1, 2 र 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका भुक्तानी गर्दा यो दफा लागू हुने छैन। प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित बाहेकका अन्य कुनै भुक्तानी, पत्रपत्रिकामा प्रकाशित लेख रचना बापतको भुक्तानी, बासिन्दा बैंक वा अरू बासिन्दा वित्तीय संस्थालाई तिरेको ब्याज, सहकारी बैंक तथा सहकारी संघ संस्थाले एक आपसमा ऋण लगानी बापत तिरेको ब्याज, कर छुट पाएको भुक्तानी वा दफा 7 बमोजिम कर कट्टी हुनुपर्ने भुक्तानी, क्रेडिट कार्ड जारी गर्ने बैंकलाई तिरेको इन्टर रिजनल इन्टरचेन्ज शुल्क। दफा 88 क आकस्मिक लाभमा कर कट्टी। आकस्मिक लाभ बापतको भुक्तानीमा 25% दरले कर कट्टी गर्नुपर्नेछ। तर साहित्य, कला, संस्कृति, खेलकुद, पत्रकारिता, विज्ञान, प्रविधि तथा सार्वजनिक प्रशासन क्षेत्रमा योगदान पुर्याए बापत प्राप्त हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पुरस्कारमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आकस्मिक लाभ कर नलाग्ने गरी छुट दिन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साहित्य, कला, संस्कृति, खेलकुद, पत्रकारिता, विज्ञान, प्रविधि तथा सार्वजनिक प्रशासन क्षेत्रमा योगदान पुर्याए बापत प्राप्त हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका 5 लाख रुपैयाँसम्मको पुरस्कारमा आकस्मिक लाभ कर लाग्ने छैन। दफा 89 ठेक्का वा करारको भुक्तानी गर्दा कर कट्टी। बासिन्दा व्यक्तिले ठेक्का वा करार बापत 50,000 रुपैयाँ भन्दा बढीको रकम भुक्तानी दिँदा भुक्तानीको कुल रकममा 1.5% दरले कर कट्टी गर्नुपर्नेछ। उपदफा 1 मा उल्लिखित रकम यकिन गर्न एउटै करार अन्तर्गत त्यस्तो व्यक्ति वा निजको सम्बद्ध व्यक्तिबाट सोही करार अन्तर्गत भुक्तानी पाउने व्यक्ति वा निजको सम्बद्ध व्यक्तिलाई विगतको 10 दिनमा दिइएका अन्य कुनै भुक्तानीहरू भए सो समेत जोडी यकिन गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बासिन्दा व्यक्तिले कुनै ठेक्का वा करार अन्तर्गत कुनै गैरबासिन्दा व्यक्तिलाई दिने भुक्तानीबाट देहाय बमोजिम कर कट्टी गर्नुपर्नेछ। ठेक्का वा करारमा 5%, गैरबासिन्दा बीमा कम्पनीलाई प्रिमियम भुक्तानी गर्दा वा गैरबासिन्दा बीमा कम्पनीबाट पुनर्बीमा बापत प्राप्त हुने प्रिमियम रकमबाट दिइने कमिसनमा 1.5%, खण्ड क वा ख मा लेखिए बासिन्दा व्यक्तिलाई सूचना दिएकोमा सो सूचनामा उल्लेखित दरमा। उपभोक्ता समिति मार्फत काम गराउने गरी गरिएको 50 लाख रुपैयाँ भन्दा बढीको भुक्तानी रकममा 1.5% दरले कर कट्टी गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका भुक्तानीका हकमा यो दफा लागू हुने छैन। व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र घरमा जडित सामान तथा उपकरण बापत तिरेको भाडा बाहेकको अन्य कुनै भुक्तानी, कर छुट दिएको भुक्तानी वा दफा 87, 88 वा 88 क बमोजिम कर कट्टी गर्नुपर्ने भुक्तानी। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि ठेक्का वा करार भन्नाले कुनै वस्तु वा श्रमिकको आपूर्ति वा मूर्त सम्पत्ति वा संरचनाको निर्माण वा जडान वा स्थापना गर्ने सम्बन्धमा गरिएको करार वा सम्झौता तथा विभागले ठेक्का वा करार भनी तोकेको कार्यलाई सम्झनुपर्छ र त्यस्तो करार वा सम्झौताले निर्माण वा जडान वा स्थापनासँग सम्बन्धित सेवा समेतलाई समेटेको भए सो सेवा बापतको भुक्तानीलाई समेत जनाउँछ। दफा 90 कट्टी गरिएको करको विवरण र भुक्तानी। अग्रिम कर कट्टी गर्नुपर्ने प्रत्येक व्यक्तिले प्रत्येक महिना समाप्त भएको 25 दिनभित्र विभागले तोकेको तरिका र ढाँचामा विभागमा विवरण दाखिला गर्नुपर्नेछ। उपदफा 1 मा उल्लिखित विवरणसँग अग्रिम कर कट्टी गर्ने व्यक्तिले कट्टी गरिएको कर वा उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिएको रकम उपदफा 1 मा उल्लिखित म्यादभित्र विभागमा दाखिला गर्नुपर्नेछ।
अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 87, 88, 88 क वा बमोजिम कर कट्टी नगरेको भए पनि सो कर कट्टी हुनुपर्ने समयमा सो कर कट्टी गरिएको मानिनेछ। दफा 87, 88, 88 क वा 89 बमोजिम कुनै कर कट्टी गरिएको रकम वा उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिने रकम सो अग्रिम कर कट्टी गर्ने व्यक्तिले दाखिला गर्नुपर्नेछ र उपदफा 1 लागू हुने पश्चात 25 दिनभित्र सो कर दाखिला गर्नुपर्नेछ। उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि ऐनको दफा 4 को उपदफा 4 क बमोजिम कारोबारको आधारमा कर तिर्ने व्यक्तिले परिच्छेद 17 बमोजिम कट्टा गरिएको अग्रिम कर किस्ताबन्दी कर तिर्ने समयमा दाखिला गर्नुपर्नेछ। देहाय बमोजिमको अवस्थामा अग्रिम कर कट्टी हुने व्यक्ति र सो अग्रिम कर कट्टी गर्ने व्यक्ति दुवैजना संयुक्त रूपमा र छुट्टा छुट्टै रूपमा सो कर रकम विभागमा दाखिला गर्न जिम्मेवार हुनेछन्। अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 87, 88, 88 र अग्रिम कर कट्टी गर्ने व्यक्तिले उपदफा 3 बमोजिम कर कट्टी गरेको मानिने रकम उपदफा 4 बमोजिम कर दाखिला गर्नुपर्ने मितिभित्र विभागमा दाखिला नगरेमा अग्रिम कर कट्टी गर्ने व्यक्तिले दफा 87, 88, 88 क वा 89 बमोजिम कर कट्टी गरी विभागमा दाखिला गरेकोमा सो कर कट्टी भएको भुक्तानीका विषयमा कर कट्टी हुने व्यक्तिद्वारा कुनै दावी गरिएमा सो रकम कर कट्टी हुने व्यक्तिलाई भुक्तानी गरे सरह मानिनेछ। दफा 87, 88, 88 क वा 89 बमोजिम कर कट्टी नगरेको रकम अग्रिम कर कट्टी गर्ने व्यक्तिले विभागलाई दाखिला गरेको भएमा सो दाखिला भएको कर रकम बराबरको रकम सो कर कट्टी हुनुपर्ने व्यक्तिबाट असुल उपर गर्न पाउनेछ। कुनै व्यक्तिले उपदफा 1 वा 2 बमोजिम दाखिला गर्नुपर्ने विवरण वा कर दाखिला नगरेको वा कुनै व्यक्तिको सम्बन्धमा उपदफा 5 को अवस्था रहेको कुरामा विभाग विश्वस्त भएमा दाखिला नगरेको वा घटी दाखिला गरेको रकम र दफा 119 बमोजिमको ब्याज तथा अग्रिम कर कट्टी गर्नुपर्ने भुक्तानीमा कर कट्टी नगरेकोमा दफा 120 बमोजिमको शुल्क समेत दाखिला गर्न आदेश दिन सक्नेछ। तर त्यस्तो आदेश दिनुभन्दा पहिले उचित कारण खोली सो आदेशका सम्बन्धमा सफाईको सबूत प्रमाण पेश गर्न 15 दिनको म्याद दिई लिखित सूचना दिनुपर्नेछ। दफा 91 करकट्टी प्रमाणपत्र। अग्रिम करकट्टी गर्ने व्यक्तिले करकट्टी हुने व्यक्तिलाई उपदफा 2 मा तोकिएको समयमा देहाय बमोजिमको करकट्टी प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। विभागद्वारा कुनै तरिका तोकिएको भए सो तरिका बमोजिम प्रमाणित गरिएको र दफा 87, 88, 88 क वा 89 बमोजिम कट्टी गरिएको कर रकम तथा भुक्तानी रकमहरू खुलेको, अग्रिम कर कट्टी गरेको अवधि खुलाई अग्रिम कर कट्टी गरेको महिना समाप्त भएको मितिले 25 दिनभित्र अग्रिम कर कट्टी प्रमाणपत्र प्रदान गर्नुपर्नेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 87 बमोजिम कर कट्टी गरिएको अवस्थामा अग्रिम कर कट्टी प्रमाणपत्र देहाय बमोजिम प्रदान गर्नुपर्नेछ। सो प्रमाणपत्र सो आय वर्षमा सो कर्मचारी बहाल रहेको अवधिभरको लागि मात्र हुनेछ। सो प्रमाणपत्र सो वर्ष समाप्त भएको मितिले 30 दिनभित्र उपलब्ध गराइसक्नुपर्नेछ वा सो वर्षमा सो कर्मचारीले सो अग्रिम कर कट्टी गर्ने व्यक्तिकोमा रोजगारी गर्न छोडेको भए सो रोजगारी छोडेको मितिले 30 दिनभित्र सो प्रमाणपत्र उपलब्ध गराउनु पर्नेछ। दफा 92 अन्तिम रूपमा करकट्टी हुने भुक्तानी। देहायका भुक्तानीलाई अन्तिम रूपमा करकट्टी हुने भुक्तानी मानिनेछ। बासिन्दा कम्पनी वा साझेदारी फर्मले भुक्तानी गरेको लाभांश। व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र सोसँग गाँसिएका जडानहरू र उपकरणहरू बापत भुक्तानी गरेको भाडा। बासिन्दा व्यक्तिले लगानी बीमा बापत भुक्तानी गरेको लाभ। बासिन्दा व्यक्तिले तिरेको स्वीकृति नलिएको अवकाश कोषको हित बापत भुक्तानी गरेको लाभ। दफा 88 को उपदफा 3 मा उल्लेखित बैंक, वित्तीय संस्था वा ऋणपत्र जारी गर्ने अन्य कुनै निकाय वा प्रचलित कानून बमोजिम स्वीकृत भएका कम्पनी वा सहकारीले भुक्तानी दिएको देहाय बमोजिमको ब्याज। नेपालमा स्रोत भएको र व्यवसाय सञ्चालनसँग सम्बन्धित नभएको प्राकृतिक व्यक्तिलाई भुक्तानी गरेको दफा 2 को खण्ड घ बमोजिमको कर छुट पाउने संस्थालाई भुक्तानी गरेको। दफा 87, 88, 88 क वा 89 बमोजिम गैरबासिन्दा व्यक्तिलाई दिइएको कर कट्टी हुनुपर्ने भुक्तानी। नेपाल सरकार वा स्वीकृत अवकाश कोष वा स्वीकृति नलिएको अवकाश कोषबाट भुक्तानी गरिएको अवकाश भुक्तानी समेत सबै प्रकारका अवकाश भुक्तानी नियमित रूपमा भुक्तानी हुने निवृत्ति भरण बाहेक। प्रति बैठक 20,000 रुपैयाँसम्मको बैठक भत्ता पटक्कै रूपमा अध्यापन गराए बापत प्रश्नपत्र तयार गरे वा उत्तर पुस्तिका जाँच गरे बापतको भुक्तानी। आकस्मिक लाभ बापतको भुक्तानी। सामूहिक लगानी कोष म्युचुअल फन्डबाट प्राकृतिक व्यक्तिलाई वितरण गरिने प्रतिफल रकम। एकलौटी फर्म बाहेकका प्राकृतिक व्यक्तिको सवारी वा ढुवानी साधनको भाडा वा ढुवानी सेवा बापतको भुक्तानी। अग्रिम कर कट्टी गर्ने व्यक्तिले वा कर कट्टी हुने व्यक्तिले अन्तिम रूपमा कट्टी हुने भुक्तानीबाट दफा 87, 88, 88 क वा 89 बमोजिम कर कट्टी गरेको वा दफा 90 को उपदफा 3 बमोजिम कट्टी गरिएको भनी मानिएको कर रकम विभागलाई दाखिला गरेमा दफा 3 को खण्ड ग मा उल्लेख भए बमोजिमको व्यक्तिले कर दायित्व पूरा गरेको मानिनेछ। दफा 93 अन्तिम रूपमा कट्टी नहुने करको मिलान सुविधा र समावेश। कुनै भुक्तानीको रकम गणना गर्ने प्रयोजनको लागि सो भुक्तानीबाट कुनै कर कट्टी गरिएको भए त्यस्तो कर कट्टी रकमलाई सो भुक्तानीको अंशको रूपमा लिइनेछ। अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी बाहेकको कुनै भुक्तानीमा कर कट्टी भएको रहेछ भने कर कट्टी हुने व्यक्तिले देहाय बमोजिमको कर रकम दाखिला गरे सरह मानिनेछ। दफा 87, 88 वा 89 बमोजिम भुक्तानीमा कट्टी गरिएको कर रकम अग्रिम कर कट्टी गर्ने व्यक्ति वा कर कट्टी हुने व्यक्तिले दफा 10 को उपदफा 3 बमोजिमको वा भुक्तानीमा कर कट्टी गरेको मानिने कर रकम विभागमा दाखिला गरेको भए त्यस्तो रकम। उपदफा 2 बमोजिमको रकम कर कट्टी हुने व्यक्तिले सो भुक्तानी गरेको आय वर्षमा दाखिला गर्नुपर्ने कर रकममा मात्र मिलान गर्न दावी गर्न सक्नेछ।